अन्तत जेनजि युवाहरूले पार्टी खोल्ने घोषणा गरिसकेका छन्। जेनजीका लिडर भनिने मिराज ढुङ्गानाले सामाजिक सञ्जाल फेसबुक मार्फत आफूहरूले पार्टी खोल्न लागेको जानकारी गराएका हुन्। यता भने जेनजी र सरकारबीच वार्ता चलिरहेको छ। जेनजीका युवाहरूलाई पनि सरकारमा लान पर्यो भनेर चौतर्फी आवाज आएपछि जेनजी र सरकारबीच वार्ता चलिरहेको छ। तर जेनजीका युवाहरू फरक फरक समूह बनाएर वार्तामा जाने गरेका छन्। यसरी फरक फरक समूह बनाएर वार्तामा जानाले एउटा समूहको व्यक्तिले एउटा व्यक्तिको नाम लिन्छ र अर्को समूहको व्यक्तिले अर्को व्यक्तिको नाम लिनाले यति बेला सरकार र जेनजी बीच वार्ता असफल भइरहेको छ। सरकार पनि यति बेला अन्यलमा परिरहेको छ। जेनजी जेनजी बीच नै असहमति भएपछि यति बेला जेनजी र सरकारको वार्ता बिचमै टुङ्गिने गरेको छ। यता जेनजीका लिडर भनिने मिराज ढुङ्गानाले भने जेनजि युवाहरूले पार्टी खोल्न लागेको भनेर घोषणा गरिसकेका छन्। यति बेला जेनजीको चौतर्फी आलोचनासँगै विरोध पनि भइरहेको छ। जेनजि युवाहरूले पार्टी खोल्नकै निमित्त यत्रो ठुलो आन्दोलन किन गरे त? पार्टी खोल्नु नै थियो भने त यति धेरै मान्छेहरू मार्नुपर्ने आवश्यकता पनि थिएन। यत्रो ठुलो आन्दोलन गरेर ताण्डव मच्काउनु पर्ने आवश्यकता पनि थिएन होला। यति बेला धेरै प्रश्न र टीका टिप्पणीहरू आइरहेका छन्। धेरैजनाको रगत र बलिदान गएको छ। यसबाट जेनजि युवाहरूले पार्टी खोल्ने फाइदा उठाइरहेका छन्। के जेनजि युवाहरूले पार्टी खोल्दैमा बलिदान र रगत फिर्ता आउँछ? यत्रो मान्छेहरू मारिएका छन्। यी मारेका मान्छेहरूले पार्टी खोलेर न्याय पाउलान् त? आम नेपाली जनताहरूले प्रश्न गरिरहेका छन्। पक्कै पनि यति बेला जेनजी र सरकारबीच युद्ध नै चलिरहेको छ र सरकार र दलबीच युद्ध चलिरहेको छ। समग्रमा भन्नुपर्दा जेनजी र सरकार, सरकार र दलबीच युद्ध चलिरहेको बेलामा जेनजि युवाहरूले पनि पार्टी खोलेर सरकारसँग लड्ने भनेर घोषणा गरिसकेका छन्।